लोभ गरेर बसेको?
होइन, त्यो गर्नु भएको छैन, सोधेको नि।
अब त टाइम छैन त त्यस्तो, कति दिन छ अब?
यो हप्ताभरि हो।
यो मुन्दै झर्नु है। ओइ, यो मुन्दाको नाम त आयो त यार।
अफलाइन पो गयो त।
राम्रो।
विषय।
के यमन दाइ त अफलाइन पो गयो त नि। झरौँ यमन दाइ, अफलाइन जानु हुँदैन त्यसरी।
ओ, दुईवटा ट्रेन आयो है अब ट्रेन।
ठिक ठिक छ। यो ट्रेन तिमीलाई मन पर्यो? मलाई त मन पर्यो, ठुलो छ नि झ्याप्पै।
मन नपऱ्यो त कुरै हुँदैन, एनिमी पो झरिसक्यो त।
हान्नु हान्नु।
ए म्याच रहेछ फेरि, देख्नै देखिनँ नि त फेरि। यो मलाई त्यहीँ छ हो, त्यहीँ यता पछाडिबाट आयो। यो मलाई हो, त्यतापट्टि हेर्नु त, त्यता छेक्नु त, म पछाडि झर्छु। ए
थ्या मासलाई भर्याङमा आएको रहेछन्।
यो ट्रेनले झार्नै जान्नु छोड्यो हौ।
काट्नु काट्नु काट्नु, यहाँ धन्य हुँदैछ।
एउटा झर्दैछ है माथि आकाशमा हेर्नु त, त्यो चाहिँ आकाशमा मात्रै।
यो मलाई धेरै यसले मलाई उ गर्यो क्या, प्रेसर गर्यो क्या, नकाटै छोडिदिनँ यसलाई म। के पो सम्झिन्छ यसले मलाई? मलाई बटै देख्छ कि के हो?
पुरै तात्यो, केही हल्लियो, केही पनि छैन।
मेरो उहरू त सब लुटेर लगेछ नि पिज्जाले।
त्यस्तो
त्यस्तो पाप चाहिँ नगरौँ न यार।
के पैसा? ल पैसा
काट त, काट त्यसले काट।
माकुरी पछाडि आएछ। ए मलाई त्यसले कस्तो हुन्छ
जाउँ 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 जाउँ, आऊ आऊ जाउँ। ए छिटो आन।
लड्नु हुन थियो। यहाँ मलाई माथि उठेर झर्छ, माथिबाट हेर्नु,
के त आउन्न,
माथि हेर्नु, माथि अनुप
भित्र छिरेर नि गयो।
मार्न नसकेपछि चे भन्छ नि, सक्नेसम्म चाहिँ फुर्ती गरेर जान्छ अझ।
आँखामा लाती भए थुवा
त्यत्रो ड्यामेज हानेर मात्रै हानेको नभए हान्नै सक्दैन थियो।
नसकेपछि त ए
के भन्छ, कति ड्यामेज आएको थियो?
त्यही त
हुन्छ भन्ने पलायो भने
कसले सक्छ नि, ओहो
ड्यामेज हानेर पुरा उयो भएपछि हानेको हेर चम्केको।
फुर्ती गर्न कसले सक्छ नि दाइलाई त भऱ्यो रे।
माथिबाट हान्छ है, माथिबाट।
यता आउनु, कहाँ छ माथि? हिर्किट छ,
यहीँ परेछ म्यासलाई त, दुईटा परेछ त नि। एउटा मात्रै होला भनेर गएको त
हिर्किट छ दाइ? दाइ हिर्किट
हो छ,
कहाँ छ? कहाँ छ?
जाउँ छिटो।
काकालाई सिद्ध्यायो नि यार,
कहाँ छ?
दुईटा परेछ त नि।
कहाँ छ?
एउटा फुट साउन्डै नदिई बसिरहेको रहेछ।
हानिसक्यो
काकालाई सधैँ यस्तो गर्छ। आगा आगा बेथालीमा छोडिन्छ है।
म त जहिले जिरो किलमा, जिरो किलमा जाने हो म।
एउटालाई त नगरेको नि, काकालाई हान्नेलाई त लगातार नगरेको, फेरि अर्को झरेर जबरजस्ती मारेका त्यसले।
सिद्धो त्यहाँको।
अँ, त्यत्रो भुट्दा भुट्दाखेरि पनि जबरजस्ती हान्ने हो, कस्तो खालको होला हौ त्यो।
त्यो
मात्रै हो यस्तै
अहिले म नगयो भने म यति सरफ गाली खान्थेँ कि
काम थियो, काम थियो के अब
त्यो गाली त
त्यत्रो ड्यामेज हान्न नै हान्नु सकेन अन्त बटै भन्दा भएको त।
त्यो गाली त मैले त सुन्नु सक्थेन नि काका, त्यो गाली त दाइको।
यत्तिकै डुल्छु अहिले, घर बस्नै भ्याउँदैन लागि।
उहाँ लिम्बू ठुली बाबु लिम्बू।
बसेको त कमाइहाल्थेन अहिले।
अब नेपालीबाट भन भने बुझ्छ, रिसाउँछ, बरु लिम्बू भाषाबाट गाली गर्छु। दाइ, ओ दाइ,
गिफ्ट दिने मान्छे के कमाउने?
उता ऊ सकायो छिट्छौ।
गिफ्ट दिने टिकटक जस्तै हो नि, गिफ्ट दिने मान्छे भए कमाउने, नभए कहाँ
अझै टिकटक खाएर आयो कि क्या यार आउनु त।
काम छैन। गिफ्ट दिने मान्छे हुन्छ, गिफ्ट दिने मान्छे चाहिन्छ नि, गिफ्टर नभए कहाँ कमाउँछ?
त्यो मासको दल किन निखोज्छ?
यो खोज्नेलाई हानिदिइहालौँ न।
गिफ्ट चाहिन्छ, गफ दिनु पऱ्यो। त्यहीको मान्छेले गिफ्ट के पैसा होइन त भनेर पैसा दिने भने
के भन्छ दाइले? एक टक लगाएर आएको बरु यसो पठाउनु न दाइ उता कोरियाको।
टिकटक जस्तै हो।
दाइ खिड्की, दाइ खिड्की मानेर
पढाइ नै आउने, पढाइ नै आउने त जस्तै। बहिनी अब छैन मेरो बन्द, म अहिले दिन्छु।
कहाँ गयो अर्को त?
घुम्न गएन
नाइट ड्युटी गरेर आयो,
ए हामीलाई पनि देऊ न अलिअलि आन्द्रा भुँडी छिराउनु पर्यो।
मैले त सोचिरहेको
कहाँ कहाँ ठुलो त एक्लै बिहे मान्छे छ हेर्नु त।
सुत्दै हो कि घाटकै।
अघि भर्खर उठेको, बाहिर राख्दै म पनि त्यो पुरा
यो जापानिजमा पनि मैले दिनु परेन हो।
खानु अघि कति
यस मैले एक्लै हानिसकेँ, हान्नु पऱ्यो नि एक्लै ड्याङ्के ड्याङ।
एक्लै छ कहीँ जानु कोही छैन।
छ्याङलाटहरूलाई फोन गर्ने नि,
गएको आफ्नै बिजी छ। म उयो कता हिजो मैले फोन गरेको थिएँ, बिजी छ यार भाइ भन्दै थियो।
पढ्दैछ केटा त्यो।
अहिले फोन रहेछ फेरि
कहाँ हान्दैछ हौ? यहाँ त छैन त।
कहीँ गएको
घटेर खोल्छु भने होइन,
उतापट्टि होला।
त्यो त घट्छ नि, त्यो त घट्छ।
यसो काकालाई मात्रै उयो गरौँ, छिटो पाक्कु बनाएर अर्को खेलिहाल्नु भए छिटो ड्रेसिङ चालु हुन्थ्यो है।
एउटा घट्छ अरे अब गाह्रो छ।
ए अच्छा, फेल भयो नि,
के चाहिँ
फेल भयो।
एनिमी कता छ?
38 आएको थियो,
ए
तपाईँहरू गाडीमा खोज्ने अनि कहाँ मलाई
अनि 38 आउने बित्तिकै स्पिड टेस्टको लागि गएको थियो।
मेरो माथि दाइ,
तपाईँ त कहाँ हो कहाँ
38 आएको, 39 कटलाइन भएको नि त।
यो माथि छ एनिमी
अनि साला पुरै प्र्याक्टिकलमा गइसकेको थियो, भिडियो सिडियो हालेको थियो।
दाइ।
अन्तिम रिजल्ट आएर चाहिँ केटाको फेल भयो।
कहाँ यो डाँडामा?
माथि आफ्नैमा छ एनिमी माथि अरे।
38 ल्याएको थियो, त्यसको भाग्यमा थिएन।
अब बोलाइखेरि त अलिकति चान्स दिनु न है, यहाँ छ भनेपछि आऊ भनेपछि त को त छ अहिले बोलाएपछि आउँछ त।
एकचोटि पहिले सिम्पी दिएको हो, त्यही भएर लास्टमा पऱ्यो हो।
मैले अहिले सुन्छ भने होला नि, मैले त सुन्दैन पो।
नभन्नु पऱ्यो नि त, सिपीले पेल्यो अरे।
सिपीलाई
यहाँ छ भने लुकीसित आउनुपर्छ नि अहिले। आऊ न अहिले, मैले सुन्दैन नि अहिले त, माइक अफ गरेछ।
त्यही भएर अब फेरि 38 नआउनु सक्छ, पढेको छैन, बिर्सिहाल्छु।
उता ठुलो माथि गएर माथि गएर हान्नुपर्छ के अरे त्यो माथि डोरी भएको के।
अफ गरौँ, माइक अफ गरौँ, धेरै हल्ला भयो।
हल्ला हुन्छ नि अहिले एकछिनमा थाहा हुन्छ हल्ला। माथि चढ न उता माथि चाहिँ, उता छ उता, उता पारी पारी छ कि पारी।
सन्डे त के रहेछ त इस्यु भएन त्यसको पनि, अब 2-3 दिन पनि होइन
सकिसकेपछि डेढ
हो त्यो, उता डाँडामा कि डाँडामा,
भएन
भएन।
उता डाँडामा छ कि डाँडामा नि
पनि 6 महिना क्रस भएन।
आइसक्यो होला अब त जोनमा।
दसैँतिर भइसक्यो एकचोटि, भदौतिर
तल घरतिर खस्यो कि एउटा त यहीँबाट हानेको मलाई त तल मुनि ढुङ्गातिर नि।
भइहाल्छ बिस्तारै। होस्, ढिलो चाँडो होइन, हुनुपर्छ त्यति हो नि।
त्यो पनि कस्तो
एउटा भाइ
ऊ स्न्यापर
ऊ हान्दैछ, ऊ पारी छ कि त्यो पारी पारी छ कि ऊ
ढिलो चाँडो भयो नि होस् भन्ने मात्रै।
ए देखिसकेछ।
ऊ त ढुङ्गातिर छ कि त्यो। यहाँ रुखमा रुखमा रुखमा, यहाँ रुखमा, यहाँ सुतिरहेको, यहाँ सुतिरहेको उता।
के सेल्लो अरे के के मात्रै
खोइ के गरेको, यहीँ सुतिरहेको यही हो कि
यो मन्दिरले लडायो भनेर चुप लागेर बसेको होला, अर्को लडेको।
त्यो पारी जिस्काएको दाइलाई त एनिमी छ भने यहाँ म झन् त्यो कहाँ लुकेर बसेको त। यहाँ ठेले दिएँ नि मलाई त।
मिनिङ र ग्रामर आफै पढ्ने भने
ए सुतेर बसेको
म त सबै भुलिसक्यो।
पढेको फेरि भुलिहाल्यो, नपढ्यो भने पढ्ने कुरै हो।
अब तिर चलाउने एउटा त।
जलाउ जलाउ घर जति आएको पो
ल ल सुत्छु, खानु भयो।
खाना खाएर ओके
यो त दाइ।
ए ल ल ल।
अनि कहाँ कहाँ
ओके।
अनि यो भुटानी शरणार्थी अनि यो भिजिट काण्डहरू त नि सुरु हुने, फेरि बिचमै सेलाप्पै हराउँदो रहेछ, हराउँछ होला है अब त।
अनि दुई तिहाईको सरकार छ, तिनीहरूले जे गर्दा पनि तिनीहरूले नै गरेको, अनि तिनीहरूले नै सेलाउँछ नि।
त्यो चाहिँ मलाई, त्यो चाहिँ जनतालाई नि अब त वाक्कै भयो काका है।
अब अरू केही पनि होइन, जनता नउठेसम्म त्यस्तै हो, जनता सचेत नभएसम्म त्यस्तै हो। किनभने जनता पैसाले किनेको छ नि त यिनीहरूले।
जनता त 5,000
काका, जनता त सचेत हुन्छ।
अब यहाँ हेर्न तपाईँ, हामी यहाँ हेर्नु है, अहिले यहाँ चारजना छौँ नि, यो हामी यहाँ चारजना छौँ नि, यो चारजना लो अब हामी काङ्ग्रेस र एमाले र माओवादीमा भोट नहालौँ भन्दा मान्छौँ हामी? मेरो त काङ्ग्रेस त मेरो बाजे जुजु बाजेको देखिको भनेर एकजना भनिहाल्छ, मेरो एमाले मेरो जुजु बाजेदेखिको भनिहाल्छौँ।
होइन काका, मैले त घरमा त यसपालिको चौर कतिकोमा त फालिसक्यो।
अब फाल्नुपर्छ कि पुरानो पार्टीहरू यिनीहरूले
घरको बौला भनेको नि,
जसले गर्छु भन्छ नि त्यो गर्ने खालको नभए पनि महत्त्व लिएर दिनुपर्छ क्या। हामी खालि त्यो छेत्री वनको पछि लागेर बिग्रियो।
त्यो खोइ त नि म अब अस्ति हेर्नु है काका, त्यो के एउटा मन्त्री थियो नि सुतिरहेको होइन, टाउको
ए
सुतिर बसेको, त्यसलाई थाहै भएन होला कहाँदेखि आयो भनेर।
सुतेर बस्छ,
कस्तो मजाले सुतेर बसेको हेर्न,
कहाँ
फ्रेङ्क हानिदिएको
ढुङ्गामा मस्त के
क्या अगाडि सुतेर बस्छ नि।
ठुलो बाबुले बरु त्यो बम के अरे बन्दुकले हानेको भए उठ्थ्यो होला त्यो, किन आवाज आउँछ।